जाजरकोट भूकम्प फेरि कस्तो समयमा आयो भने राति 12 बजेको आसपासमा आइसकेपछि मैले चाहिँ अब डिजास्टर फोकल पर्सनको रूपमा भिक्टिमहरू हाम्रोमा बढ्छ होला भनेर 4 बजे म आफै नै हस्पिटलमा आएर एउटा मिटिङ गराएर हामीले चाहिँ एसडिपिआरपीमा भने जस्तै गरेर हामीले EMT बनायौँ। पहिला डिजास्टरको लागि चाहिँ रेडी थियो EMT। EMTलाई चाहिँ हामीले 6 बजे हेलिकप्टरबाट चाहिँ त्यही ठाउँमा पठाएर चाहिँ उहाँहरूले अनसाइज ट्राइज गर्नुभयो। त्यसले गर्दा आइसियुमा राख्नुपर्ने बिरामीलाई पनि हामीले चाहिँ उतिखेर नै उपचार पाउनुभयो उहाँहरूले। अनि हामीलाई चाहिँ एकदम सहज भयो। जाजरकोट नभएर अरूमा पनि निकै धेरै फाइदा नै भइरहेछ। हाम्रो पढाइमा भन्दा पनि मैले मास्टर डिग्री गर्दाखेरि पनि हामीले चाहिँ नलिएको चिजहरू, त्यतिखेर नपाएको नलेजहरू चाहिँ यो ट्रेनिङले एकदम सहयोग पनि गर्यो। अब इनकेस हामीले त्यो ट्रेनिङ नलिएको भए, यस्तै खालको भूकम्प हामीले फेस गरेको भए त्यतिखेर मलाई लाग्छ हामीले निकै गाह्रो हुन्थ्यो। मैले आफूलाई पनि भएन, अरूलाई पनि, मेरो साथीहरूलाई पनि, मेरो कलिगहरूलाई पनि त्यसमा चाहिँ ओरिएन्ट पनि गराउने मौका पनि मलाई मिल्यो र it's very helpful.